हेलो नमस्ते नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। फेरि पनि म हजुरहरू माझमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु होइन। आजभोलिको समयमा चाहिँ खासै केही काम हुन्न नि त, सो गाउँघरमा चाहिँ माछा मारेर खाने कामहरू चलिरहेको छ होइन। सो आज फेरि नयाँ तरिकाले म माछा मार्ने आइडिया लिएर हजुरहरू माझमा आइसकेको छु होइन। कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला होइन। भिडियोमा देखाउने छु आजको माछा मार्ने स्टाइल चाहिँ बिल्कुल फरक हुनेछ होइन। हाम्रो दाइहरूले चाहिँ खतरा पारा माछा मार्नुहुन्छ है त। गाइज हेर्नुहोस्, हामी आज पनि छौँ यहाँनिर, देख्न सक्नुहुन्छ धम्ले खोलामा होइन। धम्ले खोलाको यो दुवामा चाहिँ बुदुना एकदम खतरा खतरा माछा छ क्या यो दुवामा होइन। यो कुरकुरमा चाहिँ एकदम पानीमा लेउ खाएर बसेको छ माछा, देख्न सक्नुहुन्छ कुदिरहेको छ होइन। अब यो दुवामा केटाहरूले आज माछा मार्छन्, म देखाउँछु हजुरलाई कति मर्दो रहेछ होइन। हेर्नुहोस् है त, माछा कुदी हेर्नुहोस् न गाइजु, माछा हेर्नु त, डेन्जर कुदिरहेको कुरकुरी हेर्नुहोस् न, एकदम खेलिरहेको छ क्या माछा। यताबाट अर्को पनि गयो, हेर्नुहोस् गाइज कत्रो कत्रो छ ठुल्ठुलो। आज चाहिँ बिल्कुल नयाँ किसिमले यो कुरको माछा होइन, विषले चिलाउनेको विषले कसरी मर्छ माछा म देखाउन गइरहेको छु हजुरहरूलाई। कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। लु आउँ मालिक साहब आउँ, ल विष लिएर आउँ। मालिक साहबहरू यो भयो विष होइन, यो भयो विष कुट्ने लाठ है, मान्छेभन्दा ठुलो। अनि आएको त थुप्रो बेला भयो त नि। लगाइ यहाँ पानी तर्काउने काम चलिरहेको छ होइन। यो पानीले सर्लक्क उता तर्काएर यो कुर सुकाएर यहाँको माछो विष हालेर मार्ने होइन। त्यो ढुङ्गा मुनि कुर रहेछ क्या पुरिया। लगाइ यहाँ चिलाउनेको विष यसरी कुट्नुपर्छ होइन। यसरी ड्यामको ड्याम बलौटा, त्यहाँ चिलाउनेको बोक्रा मिक्स छ है गाइस। त्यो विष चाहिँ कुटेपछि एकदम धुलो हुन्छ अरे होइन, अनि हाल्ने है त। बारबेर गरेर यहाँनिर एकदम पानी सुकिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ पुरा सिप्रिङ पनि राखिसकेको छ होइन, माछा छेकेर। यहाँ बिस ड्यामका ड्याम कुट्दै हुनुहुन्छ यहाँ। धम्ले खोलाको मान्छे तर्सिने माछा तर्सिने गरी बजाउनु भयो त यार। ल जा, चिलाउनेको विष कुट्न लगाए चिलाउनेकै लाठो चाहिन्छ अरे, अनि डेन्जर कुटेर मर्छ अरे माछा होइन। त्यही भन्नुभयो होइन। फर्काउँ फर्काउँ लु, फर्काइ फर्काइ ठटाउँ। भतिज ठटाउने होइन। ल जा।
त्यो बोराभित्र भेटिरहेको
खोलेपछि थाहा हुन्छ होइन। त्यत्रो लाठाले भेटेपछि ढुलिँदैन। ल जा,
हो भने हो सधैँ हेर मैले हाल्नु यसरी मात्र कुट्छ क्या। 12 बजी
ए तेल निक्लिसक्यो भइसक्यो होला।
भइरहेछ।
स्वादले ल जा।
यत्रो बोरा त के चोकलेट झरेको हुन्छ नि, आधै बनाउनु के हाल्ने भनेन।
ए आरामसे आरामसे कडा, आरामसे। ल हालिदिउँ बिस, हालिदिउँ हालिदिउँ कडा हालिदिउँ।
खोल त खोल, खोलो न हौ, खोल्नु खोल्नुलाई किन ढिलो?
अलिअलि बिच बिचको बस्यो होला। ए ढुट्टो ढुट्टो भएर रहेछ। ए खतरा भएर रहेछ ल।
ऊ माथि माथि पनि
हेरौँ है गाइज, माछा मार्नको लागि यो तरिका सिक्नु होला हजुरहरूले पनि है।
चिनीबाट एकदम यो खतरा, यो अर्ग्यानिक विष है, चिलाउनेको बोक्रा।
ऊ तल माथि हाल्यो उति उति
अर्ग्यानिक
उयो चेप चेप चाहिँ हाल्छ नि त, बगेर आउँछ, बगेर आइहाल्छ नि त्यहाँबाट, हो त्यताबाट।
चेपमा हाल्नु
ए धेरै नै ठिक्क ठिक्क त्यो माथिल्लो दुवाको लागि ल जा।
त्यो लिएर आइज।
गाइज, त्यसलाई यसो गर्नुपर्छ हल्लाउनको लागि होइन,
अब लाग्छ विष मजाले। हल्लाउ हल्लाउ ल हल्लाउ। आम्मामा खतरा फिजा यार। ल
त्यो हल्लाउ त्यसलाई हल्लाउ है।
तल्लो तल्लो दुवा होइन, तल्लो दुवा यो त यो दुवा भयो हो। हल्लाउ हल्लाउ अलि मजाले अलि मजाले। पुरै पानीको कलरै रातो भयो यार चिलाउनेले गर्दा। पनि छ त्यहाँ त हातैले, अब यहाँ थोरै छ विष। ए मस्त मस्त भयो। हेट
ल हल्लाउनु
ए लै भागो भयो त्यसो सबतिर फिटिन्छ नि त। ओहो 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 ओहो। ओ स्याम्पू हालेको थियो क्या हो
होइन होइन,
गाई चाहिँ हेर्नुहोस् त विष आमा फिजै फिज फिजै फिज फिजै फिज फिज आयो नि पुरै दुवामा हेर्नुहोस् फिजै फिज। ल माछो सरर होइन त अब विष चाहिँ होइन गाई, यहाँ जति हल्ला त्यति धेरै लाग्छ होइन, पानीमा घुल्छ नि त।
त्यो यताबाट
सो यहाँ विष हल्लाउने काम भइरहेको छ एकदम धमाधम झ्याम कि झ्याम। यसरी विष जति हल्लायो त्यति धेरै लाग्छ है। त्यसरी तलको पानी सबै घट्दो रहेछ क्या, अनि यो माथिको पानी फेरि गएर पस्छ नि त। ए पुरै फिजै फिज, सरफ हाल्यो भने त खतरा,
किन हल्लाउनु, बल्ल फुस्किनु थाल्यो अनि हल्लाइदियो हल्लाइदियो गर्नु खै किन यार।
धेरै हल्लाउनु पनि हुँदैन। अब
ए तान्ने के खेला कान्छ नखेल्ने यार।
माछो टिप्ने बेला भइरहेछ यहाँ। ल गाइज माछो निक्लिन थाल्यो, माछो समाउ, माछो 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 गाइज। ल माछो समायो, ल ल झ्याप्पै कता ठुलो रहेछ,
तगडा यार माछा कान्छ
लागेको छैन। ओ कान्छा बोड्का लिएर आऊ,
त्यो बटुका
पिटी पिटी ढाड भाँचेर राख्नुपर्छ नभए।
माछा तगडा छ माछा लागेको ठुलै लागेको छैन माछालाई।
कता ठुलै ठुलै अठ्याउनु भयो
तगडा
गाइजु। माछो मर्नु थाले यहाँ यहाँ हामी यता आयो, आउनु थाले, यता आउनु थालेछ। लु लु
समा कान्छ समा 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 त
ऊ झरे, ऊ अठ्या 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 ऊ यस्तरी हो क्या यसलाई ट्याक्क।
ल सम भाइ, ढाड भात कान्छ, ढाड भात
ए मा कसम,
ढाड भात
यसै ढाड भाँचेपछि यसको आनन्दै यो मुला भाग्दै भाग्दैन नि। पिटी समाए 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 ल। ए लडिन्छ है।
ठुल्ठुलो छैन है गाई, जो मसिना छ है माछा चाहिँ कता चाहिँ हेरौँ। माछा गाई सानो सानो छ, त्यही पनि दुःख चाहिँ धेरै भयो
तिनवटा बुदुना समाए, तिनवटा समाइसक्यो यहाँनिर होइन। टन्नै मर्छ आज यहाँ बुदुना हेऱ्यो भने त कतिवटा मर्छ। समाउनु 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 समाए समाए। अँ अहिले ठुलो निक्लेछ न मोबाइल फालेर समाउँछु।
गाई त जाँचै जाँच होइन।
आयो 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 आयो, समाए समाए समाए। हैट
यस्तो त छ यार माछाको बिनाउमा।
थिच्नु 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 हो, त्यसरी पिटिका थिच्नु न बिचमा थोरै थोरै, त्यसरी होइन सिम्पली थिच्नु न। दुईवटा औँलाले माथि ढाडमा बिस्तारो तलतिर प्रेस गर्नु त भुँडीतिर।
यसको यसरी भाँचेछ।
हो
ए माछाको
समय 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 केटा, समय समय
मान्छेहरू
समय समय केटाहरू समय, दुईवटा समय। उफ भागेलो।
माना एउटा भुमे ढुङ्गा छ त
समय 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 सम्धिले झ्याप्पै घोल्ल जा। ए माछै माछा गाइजु पाखैभरि। यसै ठुलो माछा मारेर हुँदैन त भतिज।
बिस्तारै बिस्तारै
छिटो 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 छिटो, उ त्यो चेपमा ऊ चेपमा चेपमा ऊ त्यत्रो माछा दुईवटा खाइ त्यहाँ झ्याप्पारो है।
यहाँ
दुइटा होइन, एउटा चाहिँ रहेछ।
एउटा चाहिँ रहेछ, त्यही रहेछ त्यसो भए। ल जा, हो त्यसै पछाडि हाल्नु पऱ्यो क्या, बरु मरोस्। समाउ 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 समाउ, चेप्ट्यौँ चेप्ट्यौँ चेप्ट्यौँ।
पस्छ माछा है।
ल हेर ल हेर ल हेर ल हेर ल ल जा, पछारे है सम्धिले पछारे। आयो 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 आयो। ऊ त्यो भतिज हाल हाल बाहिर गयो, नपछारिकन हाल है। बास
देखा जति मरिसक्यो जस्तो अनि त्यहाँबाट
त्यसो नभनौँ न हौ, माछा छ क्या यहाँ 10-15वटा। धरो बल गरेको छ त पुरै त्यो एकदम हल्ली हल्ली।
भिडियो गरौँ
उहु भागे भागे भागे। त्यही यता बोरोमा पनि छ गाइज। यो दुवाको हेर्नुहोस् बुदुना, काला काला बुदुना चाहिँ सबै दुवाको है गाइज। हेर्नुहोस् टन्नै मरिसक्यो गाइज। फाइनली माछो मारेर सक्यो यो दुवामा होइन। यहाँ अब पानी सङ्लो पारेर माछो कतिको मरेको छ अरे होइन, विष हालेर हेर्ने रे होइन। यहाँ हेर्नुहोस् पुरै विषै विष छ है, यत्रो यो ढुङ्गा ढुङ्गा छ। माछो चाहिँ फाइनली यो बटुकोमा छ है। ए माछा हेर्नुहोस् यति मऱ्यो, एउटा दुवामा झ्याप्पै मऱ्यो। ल भाग्यो, त्यसो नभन्नु न हौ, समाउनु न हौ। गाइज फाइनली यो माछा मारेर सक्यो होइन। अब सबै सामान विषहरू यो चिलाउनेको बोक्रा हेर्नुहोस्, यो बोरामा बोकेको चाहिँ होइन, बोकेर हामी फेरि तल्लो ठाउँमा अर्को ठाउँमा सर्दैछौँ है त। गाइज ठाउँ सरेर यहाँ मार्ने कुरो भयो। अब फेरि पनि यहाँ विष हालेर होइन, हेरौँ कति मर्छ है त। यहाँ चाहिँ झ्याप्पै मार्नु पऱ्यो है केटा, एकदम खतरा पारामा पारौँ त ल। गाइज यार माछो मार्दा मार्दा पानी तिर्खा लाएर होइन, पानी खाने तरिका हेर्नुहोस् है यहाँ,
अब लोकल भन्ने कुरा चाहिँ यस्तै यस्तै हो होइन।
पानी तिर्खा लगाइरहेको छ, पहिला खाउँ है।
पानी तिर्खा लागेको पहिला खाऊँ,
गुड, यो लाइन हो नि त पानी खाने नि, म पनि यसरी नै खानु पर्यो। मिठो छ।
धेरै मिठो।
हेर्नुहोस् यहाँ बिचमा चाहिँ एकदम यो मरमसला है, बलौटा यसरी हाल्नुपर्छ है। चिलाउनेको बोक्रामा बालुवा अलि मजाले मल्नु है। सबैतिर यहाँ टालटुल देख्न सक्नुहुन्छ। यहाँ विष हाल्ने ठाउँमा पुरै टालटुल गरेर सबैतिर रेडी भइसकेको छ होइन। यो ढुङ्गा मुनि एक पाथी माछा छ अरे होइन, मर्छ अरे अब
त्यो त नभन्न यार,
एक पाथी।
गर्ला मर्छ होला है।
ल गाइज बिस्कुटम बिस ल। बस ल फेरि यहाँ दोस्रो दुवाको लागि गाइज यो बिस्कुट न स्टार्ट भइसकेको छ होइन। यहाँ हेर्नुहोस् बिस बुदुना 10-15वटा देखेर गल्काएको, लास्टमा गडेला चाडा पऱ्यो त्यति होइन त।
त्यहाँ पनि 10-15 होइन, एक दुईवटा चाहिँ मैले
त्यहाँनिर 10वटा भन्दा कम बुदुना छैन, गएर गनी गनी मार्नु।
होइन त्यता हाल्यो नि त्यहाँ
बाँधेर भए पनि चारैतिर फर्काएर सजिलो हुन्छ। कहाँ उयो मैले कता लुगा त्यहाँ हेरेर
फर्काउ फर्काउ आएर हालेको टाउका हान्छु ल। हालेको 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 हालेको
ए भयो ल भयो,
हालेको
फाइनली बिस रेडी भयो होइन।
तिन सबै नहाल्न, ऊ त्यो माथि पनि लगाएर हाल्नु।
रहन्छ नि, भयो भयो भयो, यति भयो ल इनफ हो। भएर मारेको यार
जाला फेरि
आथा उफ। हल्लाउँ हल्लाउँ लु हल्लाउँ, चलाउँ हो त चेपतिर
गहिरो जग्गामा जस्तो भए पो के यस्तो हो त।
कब्लोले हल्लाउनु,
हल्लाउँ दादाहरू हल्लाउँ, बिस हल्लाउँ। डेन्जर लाग्छ है गाइज यहाँ चाहिँ बिस। अब पाखातिर हाले खान्छ है सबै त्यहाँ त
उसले हाल्ने पाखातिर। ल ल
गाइज। पुरा एक पाथी छ अरे यहाँ मुसा जता जता बुझ्दैन है।
यो कोदालो र उयो लिएर आइछ,
यहाँ बिस एकदम गइसकेको छ
के लिएर आइज अरे?
कोदालो र उयो लिएर।
गाइज। यहाँ टक्क केटाहरूले बिस हालिसक्यो होइन। फेरि बिस अलिकति धेरै भएर यहाँ केटाहरू यहाँ माथि यहाँनिर केटाहरू बिस हाल्न गएको छन् है त। फेरि थुनुम थुनुम ल थुनुम थुनुम, झ्याप्पै माछा छ यहाँ, झन् दुई पाथी मर्छ अब। ए टालियो ल, यहाँ पनि बिस हालेर हल्लाउँदैछन् है केटाहरू। ल हल्लाउ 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 हल्लाउ।
खोलामा पानी छैन गाई झन् पाखा पाखा जान्छ, त्यसले माछा चाहिँ पानी माछा चाहिँ भेटियो होइन, टिपेर हालिहाल्ला।
बुदुना छेउमा माछा ल हाल हाल टिपेर हाल। तिमीले माछा नसमाला जस्तो लाग्यो है मलाई। माछा धमाधम निक्लिन थालिसकेको रहेछ है गाइजलाई। समा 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 साथीले समा समा ऊ गयो पाखामा ल।
माछालाई भेटिसकेको भेट्नु होइन।
यसरी मान्छेलाई झस्याङ झस्याङ पारेर नतर्साउनु हो तपाईँले। माछो गाइस समाए समाए माछो समाए भाग्यो।
बाटो छ
घोस्नु घोस्नु त्यो कुर्तिर घोस्नु हो त्यो।
माले देखेको त्यति
समाते समाते केटाहरू समात्यो।
हेलो
समाउ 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 केटाहरू यस्तो समाउँछ नि अरे।
होइन,
हो त्यहाँनिर थियो कडावाला आइपुगेको थियो, भेट्यो
मलाई हेरेर लुटुक्क पस्यो।
फुट निक्लिएको थियो कि। निक्लिँदैछ है गाइज मासु खतरा खतरा निक्लिँदैछ, ठुला ठुला। कडा समाउ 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 समाउ। ऊ जान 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 ऊ त्यहाँ ऊ त्यो ऊ त्यो ऊ त्यो मुनि ऊ त्यो मुनि ऊ त्यो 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 स्वादको स्वादको।
स्वादको रहेछ गाइज।
उह माया कसम मुसा जत्रो।
हुन्छ पछार्दैन, अठ्यार
छिटो जाऊ, छिटो छिटो, उफ्रियो उफ्रियो उफ्रियो।
अठ्यार पछार हाल
ला जा, कसरी पछार्यो?
पछार्न।
ला मार्यो। खोइ देखाउ त कत्रो। एट अठ्याउनु नसक्ने रहेछ। एट भित्तापट्टि गयो, भित्ता भित्ता पुस्यो, भित्ता पुस्यो, भित्ता पुस्यो। Good good good.
ए पानी पर कहाँ त छिटो।
ए तपाईँ त्यहाँ नबस्नु है, माछा फाल्दाखेरि तपाईँले ठोक्यो भने पानीमै झर्छ।
यही हो गाइज होइन, अघिको यो उच्याला भागेको चाहिँ यही नै हो भन्ने कुरा चाहिँ प्रष्ट मात्रामा थाहा पाइयो।
झ्याप्पैसम्म
पछार्दैन, पछार्दैन त्यो उयोहरू।
जाऊ कान्छो, जाऊ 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 जाऊ। माछा कान्छोले समाएर हुलिहाल्छ फेरि बोटकाभित्र। कान्छो डेन्जर हो क्या।
चेपतिर हेर त।
ओहो
ओहो मालको रहेछ है क्या मुसो जत्रो
आएर बस्नु बसेर चाहिँ मेरो हात माथिबाट भइगयो नि यार।
माटो नै। उहो मास कसम। जो त्यसलाई नि पछारेर हाल, टिपेर पछार, पछार्यो पछार्यो पछार्यो, टिप्यो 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 टिप्यो।
पछार्न पछार अठ्यार।
खडा खडा
लाजा कहाँ पुर्यायो त? साथीले माछा तरै पछार्यो है, उहाँ पुर्याएछ।
लारी
गुड। भेट्यो? निकालेन भने चाहिँ म लात हान्छु नि फेरि।
यसो त नभन्नु न यार।
निकाल। आयो, निकाल्यो निकाल्यो निकाल्यो। तपाईँको हात पनि हातै रहेछ दाजु। इ थुक्क गर्छ माछा जति दुवामै छोडिदिन्छ। फाइनली गाइज माछा मारेर सक्यो होइन। माछा देख्न सक्नुहुन्छ हाम्रो यहाँ भतिजको हातमा छ होइन, झन्डै एक बोड्का। यहाँनिर माछो एकदम पानी सङ्लेर माछो टिप्ने कार्यक्रम चलिरहेछ है। बिन्दास टुर आफ्नै आफ्नै सुरमा माछा टिपिरहनु भएको छ यहाँ दाइहरू होइन। टिपौँ टिपौँ माछा टिपौँ है, लै लै लै। गाइज माछा मारेर सकियो होइन। हेर्नुहोस् आजको माछो यति मरेछ है। माछो धुइधाइ भइसकेको छ।
जम्मा एकजना लपेट्ने
गङ्गटो पनि रहेछ है 4-5 वटा। ल कसले लान्थ्यो चाहिँ तपाईँले?
त्यो कुलाबानमा पनि भेट्यो हातमा मारेको जान्छ माछा।
एक माना झ्याप्पै मरेछ ल।
त्यो कुलाबानमा पनि।
फाइनली माछा धोएर सकियो, अब माछो मारेर सकियो है गाइज। ल अब घरतिर जाने। सो गाइज फाइनली हामीले चाहिँ माछा मारेर सकिसकेको छौँ होइन। एकदम सजिलो तरिकाले चिलाउनेको विष हालेर माछा कसरी मार्न सकिन्छ भनेर हजुरहरूले भिडियो हेर्नुभयो होइन। कृपया भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय नेपाल।